एउटा क्वेसन छ, how to find network ID and broadcast ID of given IP address भनेको कुनै पनि एउटा आइपी एड्रेस दिएको छ, अब त्यो आइपी एड्रेस दिएको छ, त्यसको सिआइडिआर भ्यालु दिएको छ भनेदेखि अब त्यो आइपी एड्रेस चाहिँ कुन चाहिँ अब नेटवर्क, त्यो आइपी एड्रेस चाहिँ कुन चाहिँ नेटवर्कमा पर्छ, त्यसको नेटवर्क आइडी के हो होइन, त्यसको ब्रोडकास्ट आइडी के हो होइन। अब मैले भनेदेखि अब त्यसको त्यो कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ आज हामी पढ्छौँ। एउटा कुनै पनि क्लास बीको आइपी एड्रेस दिएको छ होइन, अब के छ भन्दाखेरि चाहिँ हाम्रो क्लास बीको आइपी एड्रेस दिएको छ भनिसके पछाडि चाहिँ हाम्रो क्लास /20 भनेको हाम्रो /16 यो भइहाल्यो होइन, यति भयो। अनि त्यसरी चाहिँ अब हाम्रो थर्ड अक्टेटमा गएर हाम्रो चेन्ज भएको छ होइन, थर्ड अक्टेटमा छ भनेदेखि चाहिँ /20 भनिसके पछाडि चाहिँ हाम्रो त्यसको अब थर्ड अक्टेटमा छ स्ल्यास यो 30 भन्ने चाहिँ त्यसको नेटवर्क बिट कति रहेछ, होस्ट बिट कति रहेछ होइन, अब होस्ट बिट र नेटवर्क बिट कति रहेछ पत्ता लगाउने। अनि पछाडि चाहिँ हामीले नेटवर्क आइडी ब्रोडकास्ट आइडी पत्ता लगाउन सकिन्छ है त। अब त्यसको लागि चाहिँ हामीले थर्ड /20 थर्ड अक्टेटमा गएर चेन्ज भएको छ भनिसकेपछि चाहिँ हामीले यो 30 चाहिँ हेर्न पर्ने भयो क्या, त्यसको नेटवर्क होस्ट बिट कति छ, नेटवर्क बिट कति छ भनिसके पछाडि चाहिँ त्यसको नेटवर्क आइडी ब्रोडकास्ट आइडी पत्ता लगाउन सकिन्छ। जस्तै अब हामीले अब फर्स्ट अफ अल यसको सबनेट मास्क निकालौँ, सबनेट मास्क निकालौँ। सबनेट मास्क कसरी निकाल्ने त भन्दाखेरि /20 भनेको 255.255. 8 दुना 16 17 18 19 20 21 22 23 24 है त। अनि पछाडि चाहिँ 0, यो त सबैलाई आउँछ। सबनेट मास्क कसरी निकाल्ने भन्ने त सबैलाई आउँछ। .255.128 192 224 240.0। हाम्रो नेटवर्क बिट 8 दुना 16 17 18 19 बिट 20, हाम्रो नेटवर्क बिट यति रहेछ, 20वटा रहेछ। ल अब हाम्रो दिएको छ 30। अब हामीले यो दुईवटा चेन्ज गर्न परेन, हामीले कहिले पनि नेटवर्क बिट चाहिँ चेन्ज गर्दैनौँ है त। नेटवर्क आइडी ब्रोडकास्ट आइडी निकाल्दा चाहिँ हामीले नेटवर्क बिट चेन्ज गर्दैनौँ। अब हामी हेर्छौँ कसरी हुन्छ त्यो भनेर चाहिँ 1 2 4 8 16 32 64 128, यो भनेको चाहिँ हामीले 30 अब यसको चाहिँ बाइनरी भ्यालु निकाल्छौँ अनि त्यसबाट चाहिँ हामीले नेटवर्क बिट कति छ, होस्ट बिट कति छ छुट्याउँछ है त। अनि त्यसको लागि चाहिँ 30 भनेको चाहिँ हाम्रो कति हुन्छ, 16 8ले 24 4ले 28 2ले 30 हो, 16 8ले 24 4ले 28 2ले 30 हो, बाँकी यति भयो। अब 30को हामीले बाइनरी नम्बर निकाल्यौँ। अनि त्यस पछाडि चाहिँ अब हामी 240को बाइनरी निकाल्छौँ। 240को बाइनरी भनेको चाहिँ 124 240 भनिसके पछाडि चाहिँ अब हाम्रो नेटवर्क बिट चाहिँ कति हुने रहेछ। अब हामीले यसको नेटवर्क बिट भनिसके पछाडि नेटवर्क बिट हामीले यहाँ चेन्ज गरेनौँ, 170 पनि चेन्ज गरेनौँ, 2 पनि चेन्ज गरेनौँ, हामीले 30को पनि नेटवर्क बिट कति छ त्यो चेन्ज गर्दैनौँ हामीले। भनेपछि चाहिँ 0 0 0 1 हाम्रो कतै पनि चेन्ज हुँदैन। नेटवर्क आइडी निकाल्दाखेरि चाहिँ हाम्रो नेटवर्क आइडी भनेको चाहिँ हाम्रो अनबिट कति छ, यसमा अनबिट कति रहेछ त भन्दाखेरि चाहिँ नेटवर्क आइडी चाहिँ 0 0 0 1 0 0 1 हामीले यति चेन्ज गर्दैनौँ, हामीले यो नेटवर्क आइडी निकाल्दा नि चेन्ज गर्दैनौँ। हाम्रो यो अनबिट कति छ भनेर त्यो अनबिट अफबिट चाहिँ हाम्रो ब्रोडकास्ट आइडी भनेको 1 सरी ब्रोडकास्ट आइडीको लागि पनि 0 0 0 1 हामी यो चेन्ज गर्दैनौँ। अब त्यस पछाडि चाहिँ हामी के गर्छौँ भन्दाखेरि नेटवर्क आइडी निकाल्नको लागि चाहिँ बाँकी सबै अनबिट अन गरिदिन्छौँ, अनबिट हामी सबै बाँकी सबै अन बनाइदिन्छौँ। हामी हाम्रो भनिसके पछाडि क्लास सी भयो 0 0 0 1, अब बाँकी हाम्रो सबै अन गरिदिन्छौँ क्या। अब हाम्रो 8वटा छ नि, हाम्रो यो क्लास बीको भयो नि त होइन, यति भयो, बाँकी सबै अनबिट गरिदिन्छौँ 1 2 3 4 5 6 7 8। अब ब्रोडकास्ट आइडी निकाल्दा यति गर्छौँ, बाँकी सबै 1 बनाइदिन्छौँ क्या हामी। अब हो भनेको यो भनेको चाहिँ हाम्रो कति हुन्छ, 16 हुन्छ है त। यो भनेको चाहिँ हाम्रो कति हुन्छ? 16 प्लस 15 हाम्रो 31 हुन्छ हो। भनेको अब हाम्रो 16.0 31.255 चाहिँ हामीले यसरी निकाल्यौँ। यति भनेको हाम्रो के भयो? 31 भयो। अनि बाँकी एउटा सबै अनबिट अन गरिदिन्छौँ। ब्रोडकास्ट आइडी निकाल्दा सबै जेरो बनाइदिन्छौँ। हामीले नेटवर्क आइडी निकाल्दा मैले भनिहालेँ 31.255 भयो। अब यसको लागि चाहिँ 16.0 भयो। अब हामीले दिएको आइपी एड्रेसबाट सबनेट मास्क निकाल्छौँ। अनि पछाडि हामीले नेटवर्क बिट कति कति छ होइन, अनबिट कति कति छ, अनबिट हेरेर चाहिँ अब हामीले क्यालकुलेट गर्ने भयो। अनबिट हेरेर पछाडि चाहिँ हामीले कतिवटा बिट चाहिँ हामीले अब चेन्जेबल छैन होइन, त्यो चाहिँ नेटवर्क बिट भयो होइन, त्यो चेन्जेबल छैन। अनि पछाडि कतिवटाबाट चाहिँ हामीले चाहिँ नेटवर्क आइडी ब्रोडकास्ट आइडी थाहा पाउने यसरी गर्न सकिन्छ। अब हाम्रो नेटवर्क आइडी 16.0 भयो, ब्रोडकास्ट आइडी भनेको 31.255/20 को है त। अब यही नै हो।